हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
विभिन्न लिक्स र रुमरपछि चाहिँ फाइनल्ली सामसुङले आफ्नो सामसुङ ग्यालेक्सी M11लाई चाहिँ अलरेडी नै लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा के, कहिले र कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्निब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सामसुङले फाइनली अफिसियली रूपमा चाहिँ दुबईको चाहिँ उनीहरूको जुन चाहिँ अफिसियली वेबसाइट छ त्यहाँ चाहिँ अलरेडी नै सामसुङ ग्यालेक्सी M11लाई चाहिँ लिस्ट गरिसकेका छन्। भनेपछि यिनीहरूका सम्पूर्ण कन्फिगरेसनहरू पनि अब आउट त भइसक्यो, उनीहरूले चाहिँ अलरेडी नै चाहिँ आफ्नो अफिसियली वेबसाइटमा चाहिँ लिस्ट गरेका छन्। यो छिटै नै दुबईमा उनीहरूले लन्च गर्ने तयारी गरिरहेका छन्। यदि हामीले यिनीहरूको चाहिँ सम्पूर्ण डिटेलको बारेमा हेर्ने हो भने चाहिँ लिक्स र रुमरहरूले पहिले भने जस्तै यिनीहरूका कन्फिगरेसनहरू पनि सेम नै रहेका छन्। हामीले चाहिँ यसमा 6.4 इन्चको IPS plus LCD display देख्न सक्नेछौँ। भनेपछि यसमा चाहिँ इन्फिनिटी ओ डिस्प्ले रहेको छ, जसमा हामीले चाहिँ 8 मेगा पिक्सलको सेल्फी क्यामेरा देख्न सक्नेछौँ, जसको एपेचर f2.0 को रहेको छ। भनेपछि पछाडिपट्टि हामीले चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ with flash LED light. Main camera चाहिँ यिनीहरूको चाहिँ 13 मेगा पिक्सलको रहेको छ, जसको एपेचर f1.8 को रहेको छ। भनेपछि सेकेन्डरी क्यामेरा हामीले चाहिँ 5 मेगा पिक्सलको अल्ट्रा वाइड एङ्गलको सेन्सरलाई देख्न सक्नेछौँ, जसको एपेचर f2.2 को रहेको छ। भनेपछि 2 मेगा पिक्सलको हामीले चाहिँ डेप्थ सेन्सरलाई देख्न सक्नेछौँ, जसको एपेचर f2.4 को रहेको छ। यदि हामीले यिनीहरूको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने यसको ब्याट्री चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ हामीले चाहिँ 5000 एमएचको ब्याट्रीको साथमा चाहिँ 15 वाटको सुपर फास्ट चार्जिङलाई देख्नेछौँ। सामसुङले आफ्नो सामसुङ ग्यालेक्सी M11लाई चाहिँ दुईवटा भेरिएन्ट्समा लन्च गरेको छ, 3GB र 4GB RAM, यसै गरी 32 र 64 जीबीको स्टोरेज साथमा चाहिँ तपाईँले सजिलो तरिकाले 512 जीबीसम्मको स्टोरेजलाई बढाउन सक्नुहुन्छ थ्रु the micro SD card. यदि उनीहरूको प्रोसेसरको कुरा गर्ने चाहिँ उनीहरू चाहिँ ओक्टा कोरको प्रोसेसरलाई युज गरेका छन्, तर चाहिँ जुन चाहिँ दुबईको उनीहरूको अफिसियली वेबसाइटमा चाहिँ कुन चाहिँ प्रोसेसर आउँछ यसको बारेमा चाहिँ उनीहरूले चाहिँ खुलासा गरेका छैनन्। यदि हामीले लिक्स र रुमरको कुरालाई मध्यनजर राख्ने हो भने चाहिँ स्न्यापड्रागनको चाहिँ 439 को प्रोसेसर हुन्छ भन्ने कुरा पनि आएको छ। यो चाहिँ लिक्स र रुमरहरूको कुरा जुन चाहिँ प्रोसेसरको बारेमा। अपरेटिङ सिस्टमको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ आउट अफ बक्स हामीले चाहिँ एन्ड्रोइड यसमा अपरेटिङ सिस्टम देख्न सक्नेछौँ विथ उनीहरूकै जुन वान UI छ 2.0 आउनेछ। भनेपछि अपरेटिङ सिस्टम चाहिँ कुन चाहिँ आउँछ भनेर पनि उनीहरूले चाहिँ खुलासा गरेको छैन। मोस्ट प्रोबब्ली हामी त्यसमा चाहिँ एन्ड्रोइड 10लाई नै देख्न सक्नेछौँ या चाहिँ एन्ड्रोइड 9 पनि आउने चाहिँ सम्भावना रहेको छ। यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने चाहिँ उनीहरू चाहिँ एन्ड्रोइड 9 नै आउँछ भन्ने कुराहरू गरेका छन्, जहाँसम्म मलाई लाग्छ सायद हामी त्यसमा चाहिँ एन्ड्रोइड 10लाई नै देख्नेछौँ। M11 पनि उनीहरूको सम्पूर्ण क्यामेराहरूमा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटो र भिडियो चाहिँ एकदमै राम्रो आउँछ। भनेपछि यसमा पनि रेगुलर र नर्मल सेन्सरको साथमा चाहिँ हामीले फिङ्गर प्रिन्ट र चाहिँ फेस अनलक सिस्टमलाई पनि देख्न सक्नेछौँ, जुन चाहिँ फिङ्गर प्रिन्ट चाहिँ यिनीहरूको चाहिँ पछाडिपट्टि चाहिँ रहेको जुन चाहिँ फिजिकल फिङ्गर प्रिन्ट रहेको छ। यसको साथसाथ यदि हामीले चाहिँ यिनीहरूको चाहिँ डिजाइन लुक्सको कुरा गर्ने हो भने चाहिँ हेर्दाखेरि चाहिँ एकदमै राम्रो रहेको छ। पछाडिपट्टि चाहिँ तिनवटा क्यामेरा रहेको छ, पञ्च होल डिस्प्ले, जहाँसम्म मलाई लाग्छ इन्ट्री लेभलको यो चाहिँ पहिलो मोबाइल होला जसमा हामीले चाहिँ पञ्च होल डिस्प्लेलाई देख्न सक्नेछौँ। यसको साथसाथै एकदम ब्याट्री ब्याकअप पनि राम्रो छ, जुन चाहिँ 5000 एमएचको ब्याट्री रहेको छ। भनेपछि यसमा हामीले चाहिँ 3.5 एमएमको हेडसेट ज्याकलाई पनि देख्न सक्नेछौँ। USB type C चाहिँ यसमा रहेको छ। यदि हामीले यिनीहरूको चाहिँ प्राइसकै कुरा गर्ने हो भने चाहिँ जुन दुबईको चाहिँ उनीहरूको चाहिँ अफिसियली वेबसाइट छ त्यहाँ चाहिँ प्राइस पनि उनीहरूले चाहिँ रिभिल त गरेको छैन र कहिले लन्च हुन्छ यो कुराहरू पनि उनीहरूले बताएका त छैन, तर पनि यो चाहिँ अलरेडी नै जुन सामसुङको चाहिँ अफिसियली वेबसाइटमा चाहिँ लिस्ट भइसकेको छ। यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यो मोबाइल जुन चाहिँ सामसुङ ग्यालेक्सी M11 चाहिँ दुबईमा चाहिँ फर्स्ट विक अफ अप्रेलमा चाहिँ लन्च हुन्छ भन्ने कुराहरू पनि बाहिर आएको छ। सामसुङ ग्यालेक्सी M11 को चाहिँ डिस्प्ले पनि अलिक राम्रो भएको त राम्रो हुन्छ, तर उनीहरूले चाहिँ IPS LCDलाई यिनीहरूले युज गरेका छन्। सायद चाहिँ यिनीहरूको चाहिँ प्राइस चाहिँ एकदमै राम्रो होला जस्तो चाहिँ मलाई लागिरहेको छ। हुन त उनीहरूले एस अमोलेड युज गर्छ प्रायः जसो होइन, सामसुङको डिस्प्ले चाहिँ एकदमै राम्रो हुने गर्छ। यसमा चाहिँ उनीहरूले चाहिँ अब रेगुलर डिस्प्लेलाई युज गरेका छन्, जहाँसम्म मलाई लाग्छ कि यसको प्राइस चाहिँ नेपालमा चाहिँ 15 देखि लिएर चाहिँ 16,000 रुपियाँसम्म चाहिँ हुन्छ, जुन स्टार्टिङकै हामीले कुरा गर्ने हो भने। यदि हामीले लिक्स र रुमरको कुरा गर्ने हो भने चाहिँ लिक्स र रुमरले पनि त्यही भनेको छ, नेपालमा चाहिँ यदि यो मोबाइल चाहिँ लन्च भयो भने जुन चाहिँ 3GB RAM 32 GB स्टोरेजवाला रहेको छ यसको प्राइस चाहिँ 18,000 रुपियाँ हुन्छ भन्ने कुरा आएको छ। भनेपछि 4 जीबीको ऱ्याम 64 GB स्टोरेजवाला चाहिँ 25 देखि लिएर 28,000 रुपियाँ बिचमा चाहिँ यो मोबाइल चाहिँ नेपाली मार्केटमा लन्च हुन्छ भन्ने कुरा पनि आएका छन्। मोस्ट प्रोबब्ली हामी चाहिँ यो मोबाइललाई चाहिँ नेपाली मार्केटमा मे महिनाभित्र चाहिँ देख्न सक्नेछौँ। हुन त यो जुन लकडाउन भएको छ यसको बारेमा चाहिँ अब हामीले हेर्नेछौँ न, यो कहिलेसम्म हुन्छ, यो जुन ब्रेकआउट हुन्छ त्यसपछि मात्र हामीले चाहिँ यसको सम्पूर्ण डिटेलहरू चाहिँ थाहा पाउनेछौँ कि नेपालको प्राइस कति हुन्छ र यो चाहिँ नेपालमा कहिले लन्च हुन्छ भन्ने बारेमा। र साथीहरू, तपाईँहरू चाहिँ सामसुङ ग्यालेक्सी M11 को कन्फिगरेसन अनुसार यसको प्राइस चाहिँ नेपाली मार्केटमा के कति भयो भने चाहिँ राम्रो मार्केट ल्याउँछ जस्तो लाग्छ, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न त्यो एउटा अप्सन आउँछ नि अल भन्नेमा तपाईँले थिचिहाल्नु होला, किनभने चाहिँ तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.